होइन, के अनुसन्धान गर्नुपर्ने?
के आउँछ भन्ने कुरा हुन्छ।
अनुसन्धानको विषय के? अझै रवि लामिछाने नेपाली नागरिक हुन् कि होइनन् भन्ने अनुसन्धान गर्नुपर्ने कि अरू विषय बाँकी छ भने? कि त उहाँले ज्यान मारे भन्ने हुनु पर्यो, कि त उहाँले अपराध गरे भन्नु पर्यो, केही त छैन। कि चोर्या भन्नु पर्यो, कि डाका गरे भन्नु पर्यो। यहाँ दिन दहाडै ज्यान मार्ने, 5000 मारे, 10,000 मारे, मैले यतिको जिम्मा लिन्छु भन्ने चाहिँ प्रधानमन्त्री हुन सक्ने। अनि रवि लामिछाने बिचलाई चाहिँ अब चाहिँ पक्राउ गर्नुपर्ने, थुन्नुपर्ने, अनुसन्धान गर्नुपर्ने अझै बाँकी छ भन्ने, उपनिर्वाचन लड्न पाउनुहुन्न भन्ने, अरू मुद्दाहरू छन् भन्ने मुद्दा हालिराख्ने हो भने यो 12 लाख नागरिकले 3 महिनामा दिएको जनमतको अपमान गर्न खोज्या भन्ने अर्थ लाग्छ। होइन, भएकै त्यही हो नि। म अरू जस्तै जुन अवस्थामा हिजो देश चलेको थियो, जुन अवस्थामा हिजो गृह मन्त्रालय चलाएको थियो, जुन अवस्थामा हिजोका काम कारबाहीहरू थिए, त्यही अवस्थामा रहन्छु भने अब यो दिन आउने थिएन। जब पृथक अवस्थाबाट यो देशलाई परिवर्तन गर्छु, सुधार गर्छु, यही अड्डामा आज टाइम कार्ड लागू भएको छ, आफू टाइम कार्डमा बसेर गर्दै हुनुहुन्छ नि, यो उन्नति कसका पालामा भएको भन्दा त रवि लामिछानेको पालामा भएको हो नि, उहाँले नै गरेको हो नि।
सुधार गर्छु भन्नु गलत भयो त्यसो भए।
आज त्यहाँ उपस्थित हुँदाखेरि सिडो साहबले भन्नुभयो
उहाँको पालामा भएका निर्णयहरू खारेज हुन्छ भन्ने कुरा पनि छपेको।
अब खारिज हुन्छ भने गरे हुन्छ, तर सिडो साहबले के भन्नुभयो भने तपाईँको निर्देशन बमोजिम टाइम कार्ड सुरु गरेँ चाहिँ हजुरलाई चाहिँ के गरौँ भन्दाखेरि म टाइम कार्डमा बस्छु भन्नुभयो।
अब यही नागरिकता लिएर उहाँले उपनिर्वाचनमा भाग लिन पाउनुहुन्छ अथवा त्यो सम्भावना छ यदि भइहालेको खण्डमा?
होइन, अब आज लिएको नागरिकतामा पनि फेरि अर्को लिनुपर्छ भन्ने प्रश्न उठ्यो भने त थाहा छैन। होइन, यो देशमा धेरै प्रश्न उठ्छन्, तर मलाई लाग्दैन अब यहाँभन्दा पछाडि फेरि नागरिकताकै प्रश्न उठाउनुहुन्छ भन्ने लाग्दैन। आज पनि हामी भन्दैछौँ कि अदालतले गर्ने फैसलामा कम्तीमा रवि लामिछानेज्यू नेपाली नागरिक हो भनिदिएको भए हुन्थ्यो। कानुन संविधानमा त त्यही व्यवस्था थियो। त्यसै
पासपोर्ट उहाँको फर्जी भयो भन्ने कुरा आयो।
अनि पासपोर्ट कसरी फर्जी भयो? यहाँ चाहिँ पासपोर्ट फर्जीको कुरा पासपोर्ट सम्बन्धी कानुनले के भन्छ भने झुटा विवरण दिएको र कृत्य गरेकोमा सजाय हुने व्यवस्था छ। अब रवि लामिछानेज्यूले पासपोर्ट बनाउँदाखेरि झुटा विवरण दिनुभयो भने के विवरण दिनुभयो, अनि त कृत्य गर्नु भने कुन कागज कृत्य गर्नु पर्यो भन्नु पर्दैन भने त्यो त केही पनि छैन। उहाँले दिएका विवरण, उहाँको नाम पनि ठिक छ, थर पनि ठिक छ, घर पनि ठिक छ, उहाँले पेस गरेको कागज पनि तपाईँको उहाँले कुनै कृत्य कागज बनाएको होइन, कृत्य कागजमा सही गरेको होइन, कृत्य छाप हानेको पनि छैन। जे हो उहाँसँग भएको कागज पेस गरेको थियो, त्यसको वैधानिकता कति हो भन्ने कुरा त निर्णय गर्ने निकायले गर्नुपर्ने
पनि हुनुहुन्छ।
हो।
अहिलेको प्रक्रिया अलिकति सरसर्ती भनिदिनु पर्यो यहाँले।
हामी चाहिँ गृहमन्त्रीज्यू भूतपूर्व हुनुभयो, भूतपूर्व गृहमन्त्रीज्यू सहित हामी चाहिँ यहाँ जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा गयौँ, निवेदन दर्ता गऱ्यौँ। निवेदन दर्ता गरिसके पछाडि त्यहाँ चाहिँ आवश्यक प्रक्रिया अगाडि बढ्यो र सर्वसाधारण नागरिकले जस्तै यहाँ चाहिँ टोकन लिनु पर्दो रहेछ, त्यो टोकन लिएरै चाहिँ प्रक्रियामा नै चाहिँ उहाँ लाग्नुभयो रवि लामिछानेज्यू।
भनेपछि उहाँ लाइनमै हुनुहुन्छ भित्र।
होइन, उहाँ लाइनमै उहाँ चाहिँ अरू नागरिक सरह नै म बस्छु भनेर उहाँले भन्नुभयो र त्यही अनुसार हामीहरूले प्रक्रिया अगाडि बढेर नागरिकताको काम चाहिँ लगभग समाप्तको अवस्थामा पुग्दैछ।
अब कतिपय नागरिकताको सवालमा कुरा गरिरहँदा अलिक झन्झटिलो हुन्छ कि भन्ने पनि तर्कहरू राख्छन्। यहाँले त हुन त पक्कै पनि उहाँको
अनि निर्णय भइसक्यो, अब के झन्झटिलो हुनु, हुने भइसकिसक्यो।
हुने भइसक्यो। अब के हुन्छ त्यसो भए?
अब उहाँले नागरिकता लिनुहुन्छ र निर्वाचन आयोग जानुहुन्छ र निर्वाचन आयोगमा चाहिँ अहिले चाहिँ निर्णय गरेर चाहिँ उहाँलाई पार्टी सभापति कायम गर्नेमा चाहिँ पेश गर्ने भन्ने कुरा भएको छ। त्यसो भएकाले उहाँको पार्टी सभापति पद पनि जुन हिजो अदालतको फैसलाले चाहिँ गएको थियो त्यसलाई पुनर्स्थापित गर्ने काम हुन्छ।
भनेपछि दशैंको कामले आज यत्रो समयको मेहनत अथवा यो खालको जुन उहाँको उचाइ थियो सबै कुरा ध्वस्त भएको त्यसो भए, अथवा त्यो पछाडि कारण के हो?
उचाइ होइन, त्यो हामीले त अदालतको फैसला मानेको हो। आज पनि हामी भन्दैछौँ कि अदालतले गर्ने फैसलामा कम्तीमा रवि लामिछानेज्यू नेपाली नागरिक हो भनिदिएको भए हुन्थ्यो। कानुन संविधानमा त त्यही व्यवस्था थियो। कहिले कहिले के हुन्छ भने अदालतका फैसला मान्नुपर्छ तर समय सापेक्ष नहुन सक्छन्। त्यसैले अब त्यतातर्फ नजाउँ, हामीले अदालतको फैसला मानिसक्यौँ, स्वीकार गरिसक्यौँ। हिजै पुनर्प्राप्ति गरेको भए के हुन्थ्यो भन्ने दोस्रो पाटोको कुरा होला, तर पुनर्प्राप्ति भइसक्यो। अब फेरि उहाँ चाहिँ पार्टी सभापतिमा रिटर्न ब्याक हुनुहुन्छ र त्यस पछाडि अरू प्रक्रियाहरू अगाडि बढ्छ।
अब यही नागरिकता लिएर उहाँले उपनिर्वाचनमा भाग लिन पाउनुहुन्छ अथवा त्यो सम्भावना छ यदि भइहालेको खण्डमा?
होइन, अब आज लिएको नागरिकतामा पनि फेरि अर्को लिनुपर्छ भन्ने प्रश्न उठ्यो भने त थाहा छैन। होइन, यो देशमा धेरै प्रश्न उठ्छन्, तर मलाई लाग्दैन अब यहाँभन्दा पछाडि फेरि नागरिकताकै प्रश्न उठाउनुहुन्छ भन्ने लाग्दैन।
तर बाहिर त जेल जाँदैछन् भन्ने कुरा हल्लाहरू छन् नि त।
होइन, के अपराध गर्नुभयो?
उजुरी दर्ता भइरहेको छ अरे बाहिर बाहिर।
अहिले के नामको उजुरी, जे नाम मात्रैकै उजुरीले जेल जाँदै जाने हो भने त रिस उठिया जति मान्छेलाई अथवा यो देशको विकास उन्नति समृद्धिमा लाग्ने हरेक नागरिकका विरुद्धमा उजुरी हाल्दै जाउँ न त, यही सत्य हुन्छ त। त्यसै
पासपोर्ट उहाँको फर्जी भयो भन्ने कुरा आयो।
अनि पासपोर्ट कसरी फर्जी भयो? यहाँ चाहिँ पासपोर्ट फर्जीको कुरा, पासपोर्ट सम्बन्धी कानुनले के भन्छ भने झुटा विवरण दिएको र कृत्य गरेकोमा सजाय हुने व्यवस्था छ। अब रवि लामिछानेज्यूले पासपोर्ट बनाउँदाखेरि झुटा विवरण दिनुभयो भने के विवरण दिनुभयो, अनि त कृत्य गर्नु भने कुन कागज कृत्य गर्नु पर्यो भन्नु पर्दैन भने, त्यो त केही पनि छैन। उहाँले दिएका विवरण, उहाँको नाम पनि ठिक छ, थर पनि ठिक छ, घर पनि ठिक छ, उहाँले पेस गरेको कागज पनि तपाईँको, उहाँले कुनै कृत्य कागज बनाएको होइन, कृत्य कागजमा सही गरेको होइन, कृत्य छाप हानेको पनि छैन। जे हो उहाँसँग भएको कागज पेस गरेको थियो, त्यसको वैधानिकता कति हो भन्ने कुरा त निर्णय गर्ने निकायले गर्नु पर्थ्यो होला नि त।
नागरिकता खारेजसँगै त्यो पासपोर्टको मुद्दा पनि खारेज हुन्छ त पासपोर्ट पनि खारेज हुन्छ भन्ने कुरा हो त्यसो भए?
होइन, त्यो दोस्रो पाटोको कुरा हो। तर नागरिकताको सन्दर्भमा अदालतले हिजो फैसला आदेश जे गर्यो नि, गर्दाखेरि पनि उहाँलाई त सजाय भएन होला नि त। त्यसो भएकाले सबै मुद्दा चाहिँ फौजदारी प्रकृतिका हुँदैनन्, देवानी र रिट क्षेत्रबाट हेरिने पनि हुन्छन् होला। वैधानिकताको प्रश्न आफ्नो ठाउँमा होलान्, तर त्यो चाहिँ फौजदारी अपराध हो भनेर चाहिँ परिभाषित गर्नु या जेल सजाय हुन्छ भन्नु चाहिँ के हो भन्दाखेरि नागरिकमाथि अपमान गरेको ठहर छ के यस्तो कुराले।
होइन, कतिपय वकिलहरूले पनि भनिरहेको छन् कि अब यो अदालतले एक किसिमको आदेश मात्रै गर्यो, अनुसन्धान हुन बाँकी नै छ, अनुसन्धानबाट के आउँछ भन्ने कुराहरू छ।
होइन, के अनुसन्धान गर्नुपर्ने? अनुसन्धानको विषय के? अझै रवि लामिछाने नेपाली नागरिक हुन् कि होइनन् भन्ने अनुसन्धान गर्नुपर्ने कि अरू विषय बाँकी छ भने? कि त उहाँले ज्यान मारे भन्ने हुनु पर्यो, कि त उहाँले अपराध गरे भन्नु पर्यो, केही त छैन। कि चोर्या भन्नु पर्यो, कि डाका गरे भन्नु पर्यो। यहाँ दिन दहाडै ज्यान मार्ने, 5000 मारे, 10,000 मारे, मैले यतिको जिम्मा लिन्छु भन्ने चाहिँ प्रधानमन्त्री हुन सक्ने। अनि रवि लामिछाने बिचलाई चाहिँ अब चाहिँ पक्राउ गर्नुपर्ने, थुन्नुपर्ने, अनुसन्धान गर्नुपर्ने अझै बाँकी छ भन्ने, उपनिर्वाचन लड्न पाउनुहुन्न भन्ने, अरू मुद्दाहरू छन् भन्ने मुद्दा हालिराख्ने हो भने यो 12 लाख नागरिकले 3 महिनामा दिएको जनमतको अपमान गर्न खोज्या भन्ने अर्थ लाग्छ। त्यसैले नागरिकमाथि अपमान गर्ने काम गरियो भने आगामी निर्वाचनमा जनअदालतले, जनताको अदालतले त्यसको फैसला दिन्छ र त्यतिखेर यी शक्ति केन्द्रहरू जसले अहिले चाहिँ दुःख दिइरहेछन् राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जस्तो किसिमको चाहिँ यहाँ चाहिँ क्रिया प्रतिक्रिया दिइराखेका छन्, यिनीहरूलाई परास्त गर्ने शक्ति मिल्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
भनेपछि अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुःख दिएकै हुन्छ त्यसो भए?
होइन, अहिलेसम्मको अवस्थालाई पनि दुःख दिएको होइन भने राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म हुनुभन्दा अगाडि रवि लामिछाने नेपाली नागरिक हुने, उहाँको नागरिक सध्य हुने, कसैले प्रश्न नउठाउने, उजुरी नपर्ने, निर्णय गर्ने पदाधिकारीले निर्णय नगर्ने। जब उहाँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष सभापति भइसकेर चाहिँ उहाँ निर्वाचनमा उभिनुभयो, जब मत आउँदै गयो त्यस पछाडि उहाँ अनागरिक हुने, उहाँ चाहिँ गैर नागरिक हुने, अनि कुन देशको नागरिक हो यो चाहिँ फैसलाले पनि नबोलिदिने। अनि यहाँ चाहिँ अदालतले पनि के गर्ने भन्दा ठिक छ, छिटो न्याय गर्नु राम्रो, दुनियाँ नागरिकका मुद्दा छिटो फैसला हुन आफ्नो ठाउँमा छ, तर चाहिँ यहाँ चाहिँ ठुल्ठुला मुद्दाहरू जस्तो तपाईँ भन्नुहोस् न, बालुवाटारको घोटाला काण्डको मुद्दा फैसला हुँदैन, अघिल्लो सभामुख हुँ भन्नेको चाहिँ ज्यान मारे भन्ने मुद्दाको आजसम्म फैसला हुँदैन, कैयौँ निर्वाचनको मुद्दा अर्कोचोटि निर्वाचन भइसक्यो फेरि अहिलेसम्म मुद्दा फैसला हुँदैनन्। तर यही मुद्दालाई यति छिटो निर्णय गर्नुपर्ने एउटा मात्रै मुद्दाको कारण के हुन्छ? त्यसैले समग्र चाहिँ देशको पुनर्संरचनामा अब न्यायालयको पुनर्संरचनाको पनि आवश्यकता छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि महसुस गरेका छ, आम नेपाली नागरिकले महसुस गरेका छन्। आज यो जिल्ला प्रशासन कार्यालयको उपस्थितिले पनि यो कुरा देखाइरहेको छ र सडकले पनि यो कुरा देखाइरहेको छ। त्यसैले यो देशको उन्नति समृद्धि प्रगतिका लागि अब नयाँ सिराबाट राष्ट्रिय स्वतन्त्र पार्टी उदय हुन्छ भन्ने कुराको यो हिजोको फैसला र आजको पुनर्प्राप्तिले देखाइरहेको छ।
जुन परिणामहरू उहाँले भोग्नुभयो नि, यसमा त्रुटिहरू उहाँको मात्रै हो भन्नुहुन्छ कि अरू कसको देखियो त्रुटिहरू चाहिँ
उहाँको भने कसको?
रवि लामिछानेज्यूको?
रवि लामिछानेज्यूले नेपालमा आएर कुनै पनि डकुमेन्ट उहाँले लुकाउनु भएको छैन। उहाँसँग जे जुन अवस्थामा अमेरिकन नागरिकता र पासपोर्ट त्याग्नुभयो त्यो सम्पूर्ण विवरण चाहिँ यो राज्य व्यवस्थालाई यहाँभन्दा अगाडि नै बुझाइसक्नु भएको थियो। गल्ती भएको भए त उहाँले घरमा राख्नुभयो, कोटको खल्तीमा राख्नुभयो, यो राज्य व्यवस्थालाई बुझाउनु भएन, झुक्याउनु भयो, जानकारी दिनु भएन भन्ने अवस्था थियो भने उहाँले गल्ती गर्नुभयो भन्ने अर्थ लाग्थ्यो। तर उहाँले त यही राज्य व्यवस्था, यही गृह मन्त्रालयलाई चाहिँ यही जहाँ हामी अहिले बसेका छौँ उसकै तालुक अड्डालाई पनि जानकारी गराएको अवस्था थियो नि त। त्यो निकायले भनिदिनु पर्दैन थियो। आज यो दिनमा चाहिँ यहाँ गृह मन्त्रालय अन्तर्गत आएर नागरिकता लिनुपर्छ भने त्यो दिन तिमी आज नागरिक भइसकेका छैनौ, तिमीले अब चाहिँ न्युज 24 मा कार्यक्रम सञ्चालन गर्दा विदेशी नै हैसियतमा छौ, नेपाली भयौ न भनिदिनु पर्थ्यो होला नि। त्यसमा के भनिदियो भन्दा तिमी नेपाली नागरिक भयौ, आजदेखि न्युज 24 मा कार्यक्रम सञ्चालन गर, अब यो चाहिँ विदेशी नागरिकका हैसियतले बुझाउने दस्तुर नबुझाऊ, अब तिमी पर्सनल पेन या संस्थागत पेन ल्याऊ भनिदियो नि, के का कारण?
हुन्छ, राज्यकै कारणले उहाँ समस्यामा पर्नुभयो। त्यसो भए राज्यकै कारणले समस्यामा पर्नुभयो।
राज्यका कारणले हो। राज्यको गैर जिम्मेवारी र गैर जवाबदेहिताका कारण चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको माथि समस्या र सङ्कट पार्न खोजिएको हो, यसमा अरूको होइन।
जस्तो यहाँले अघि केही कुराकानी क्रममा भन्नुभएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकाउन अथवा रवि लामिछानेजीको अस्तित्व मेटाउनको लागि ठुलै गिरोह लागिरहेछन् भन्ने पनि अलिकति कतै कतै कुराहरू गर्दै आउनु भएको छ। के यस्तै हो त यहाँले देखेको?
हो। किन होइन रहेछ तपाईँहरूलाई म भनिदिउँ, रिट निवेदन पर्दाखेरि दुई चारजना मात्रै चाहिँ बाहिर देखिएका अनुहार थिए। जब हिजो सर्वोच्च अदालतबाट फैसला भएपछि त सलबलाउन थाले नि ती शक्तिहरू। आज अब पुनर्प्राप्ति गरेपछि फेरि लुक्न थाल्छन्। जब जब यिनीहरू के हो भने यो शरीरमा भएको त्यो भाइरस जस्तो हो क्या, शरीर अलिकति चाहिँ दुब्लाउन कमजोर हुन थाल्यो भने भाइरस एक्टिभ भए जस्तै हो, यी भाइरसहरू एक्टिभ हुन्छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी र यसका कार्यकर्ताहरू अब सजग भएर चाहिँ अगाडि बढ्नुपर्छ। त्यस्ता भाइरसहरूलाई बाटैमा परास्त गर्नुपर्छ भन्ने शक्ति मिलेको छ क्या यहाँ अरू नागरिकलाई पनि।
यही क्रममा बाहिर जस्तै संसद भवनमा उहाँले भ्रष्टाचारका फाइलहरू म खोल्छु, अब मेरा कामहरूमा तपाईँहरू टाङ नअडाउनुहोस्, नसोध्नुहोस् अथवा कसैले पनि मलाई छेकबार नलाउनुहोस् भनिरहँदा त्यही खालका चाहिँ बोलीको कारण चाहिँ आज रवि लामिछाने यो अवस्थामा आएका पनि हुन् भन्छन्। हो,
होइन, भएकै त्यही हो नि। म अरू जस्तै जुन अवस्थामा हिजो देश चलेको थियो, जुन अवस्थामा हिजो गृह मन्त्रालय चलाएको थियो, जुन अवस्थामा हिजोका काम कारबाहीहरू थिए, त्यही अवस्थामा रहन्छु भने अब यो दिन आउने थिएन। जब पृथक अवस्थाबाट यो देशलाई परिवर्तन गर्छु, सुधार गर्छु, यही अड्डामा आज टाइम कार्ड लागू भएको छ, आफू टाइम कार्डमा बसेर गर्दै हुनुहुन्छ नि, यो उन्नति कसका पालामा भएको भन्दा त रवि लामिछाने पालामा भएको हो नि, उहाँले नै गरेको हो नि।
सुधार गर्छु भन्नु गलत भयो। त्यसो भए
आज त्यहाँ उपस्थित हुँदाखेरि सिडो साहबले भन्नुभयो
उहाँको पालामा भएका निर्णयहरू खारेज हुन्छ भन्ने कुरा पनि छपे।
अब खारिज हुन्छ भने गरे हुन्छ, तर सिडो साहबले के भन्नुभयो भने तपाईँको निर्देशन बमोजिम टाइम कार्ड सुरु गरेँ, चाहिँ हजुरलाई चाहिँ के गरौँ भन्दाखेरि म टाइम कार्डमा बस्छु भन्नुभयो। सम्पूर्ण नागरिकको विवरण म चाहिँ राख्दाखेरि अभिलेखीकरण गर्दैछु, तपाईँको निर्देशन बमोजिमको काम भन्नुभयो। अनि उहाँले भन्नुभयो अब म त हिँडिगएँ, तपाईँले तर देशका लागि काम गर्नुहोस् भन्नुभयो। अब यो वार्तालाप त हामी त्यहीँ छौँ। त्यसो भएकाले उहाँलाई फेरि यो चाहिँ गृह मन्त्रालयमा नरहँदाखेरि कुनै पनि दुःख र गुनासो छैन। हेर्नुहोस्, यो गुनासो भनेको नेपाली नागरिकलाई गुनासो मात्रै हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि गुनासो छैन। किनभने यो आज गृह मन्त्रालयबाट चाहिँ जबरजस्त बाहिर निकालेको कुरा भनेको भोलिको प्रधानमन्त्रीका लागि हो, यो देशको नेतृत्वका लागि हो। उहाँका लागि त्यो पद सुइटेबल भएन, उहाँका लागि अब चाहिने पद भनेको यो देशको नेतृत्व प्रधानमन्त्रीको पद हो भन्ने कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बुझेको छ।
भनेपछि अहिले गृहमन्त्रीको पद जाँदा उहाँले आपत्ति अथवा दुखी हुनुपर्ने अवस्था रहेन।
किन
त्यसो भए आम जनता दुखित हुनु परेन।
किन दुखी हुनु पर्यो?
प्रधानमन्त्री हुँदै हुनुहुन्छ भने किन अब
अब दुखी हुनुपर्ने कारण किन छैन भन्दा यो गृहमन्त्रीको पद पनि कुनै व्यक्तिले चाहिँ लौ न हजुर भनेर चित्त बुझाएर दिएको त होइन।
होइन, यहाँले सजिलै रूपमा भन्नुभयो, बाहिर त यो सजिलो रूप त हुँदैन। राजनीतिक जीवन अस्तित्व अथवा राजनीतिक चाहिँ उहाँले अब भविष्य सकियो भन्छन् के फेरि बाहिर। यहाँले त अलिकति सहज तरिकाले भन्नुभयो, यसलाई कसरी बताउने हामीले?
त्यो जसले भविष्य सकियो भनेको छ नि, उसका मन मुटुमा के छ भने हिजोदेखि यो राज्य सत्तामा ब्रह्मलुट गरेको शक्तिका वरिपरि, शक्ति केन्द्रका वरिपरि घुमिराखेको जुन व्यक्ति छ, त्यसले अब रवि लामिछाने र उहाँले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी र यसमा संलग्न भएका चाहिँ स्वतन्त्र प्रकृतिका नागरिकहरू जसको काम कारबाहीबाट अब यो देश सबलीकरण हुँदै गयो भने हामी चाहिँ त्यहाँबाट बाहिरिनुपर्छ र हिजोदेखि धमिलो पानीमा माछा मारेको क्रियाबाट अब माछा टिप्न पाइँदैन भन्ने डरको कुरा गरे त हो, त्यहाँभन्दा बढी के हो र?
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।